फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बैरा कानका प्वाल झिरले घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ।
शासकहरूको मासु त्यो हड्डी यति धेरै कुहिएको छ, यति धेरै दुर्गन्धित छ कि गिद्धले पनि नखाने अवस्था सिर्जना भएको छ। त्यस्तो प्रकृतिको जटिल समस्या बोकेका मान्छेहरूले आज यो देशको सत्ता शासन सञ्चालन गर्दा सारा युवाहरू विदेशिन परेको छ, सारा उद्यमी व्यवसायीहरू कालो सूची र लिलामीमा जान परेको छ, सारा किसानहरू भोकमरीमा पर्न परिरहेको छ, सारा विद्यार्थीदेखि लिएर आम दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कृति मान्नेहरू, राष्ट्र राष्ट्रियताप्रति अगाध प्रेम देख्नेहरूले आज हाम्रो देश नेपालमा भविष्य नै देख्न नसक्ने जो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको विकल्पको बारेमा आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आज यो देशमा दुई थरी मान्छेहरू छन्, एउटा थरी दासत्व स्वीकार्ने, एउटा थरी गुलाम स्वीकार्ने र यो देश र देशका जनसमुदायलाई, देशको अर्थतन्त्रलाई, देशको संस्कृतिलाई विदेशीको गुलाम बनाउनको निम्ति तमतयार भएर बसिरहेको दासत्व मानसिकता बोकेको गुलामी आत्मसमर्पणकारी शक्ति छ एउटा कित्ता भने अर्को कित्ता आजको पत्रकार सम्मेलन मार्फत हामीले सन्देश दिन खोजिरहेका छौँ। ये दलालहरू हो, ये आत्मसमर्पणकारी हो, तिमीलाई त्यसै हामीले यो देश बेच्न दिन्न, तिमीलाई त्यसै हामीले हाम्रो सनातन धर्म संस्कृतिको नामेट हुन दिन्नौ, त्यसै तिमीलाई हामीले हाम्रा देशका उद्यमी व्यवसायी राष्ट्रिय पुँजीपतिहरू धराशायी हुने र आज विष खान पर्ने, भाग्न पर्ने, झुनिन पर्ने, पेट्रोल खनाएर आत्महत्या गर्न पर्ने जो दिन आएको छ, यो दिनको अन्त्य गराउनको लागि एउटा शक्ति नेपालमा उदय भयो जसको नाम राष्ट्रिय संयुक्त सङ्घर्ष समिति बन्यो। अब त्यही राष्ट्रिय सङ्घर्ष समिति मार्फत सारा जनसमुदायलाई एउटा सन्देश, एउटा अपिल गर्नको लागि हामीले यो पत्रकार सम्मेलन गरेको विषय अवगत गराउन चाहन्छौँ।
एसपी श्रेष्ठ, ग्यास विक्रेता महासङ्घको वरिष्ठ उपाध्यक्ष, जो यस्तो पीडित व्यवसायमध्ये हामी पर्छौँ। अति आवश्यक वस्तु भन्छ राज्यले, देख्छन् सबैले, हजार हजार बिटो गनेको देख्छन् नोट, तर हाम्रो बेनिफिट भनेको जम्मा एउटा 4000 लगानी गरेर 50 रुपियाँ जम्मा हामीले नाफा कमाइरहेछौँ। 50 रुपियाँमा पनि 10% ट्याक्स काटेर 47 रुपियाँ चाहन्छु हाम्रो पकेटमा जान्छ भने त्यो व्यवसाय पनि हामीलाई गरेर खानलाई राज्यले वातावरण सिर्जना गर्दैन भने यो त ग्यास व्यवसायको पीडा छँदैछ। दुईजना साथीहरू भेटघाट गर्नलाई आयो भने पनि एक कप चिया खुवाउनको लागि हामीले 10 पटक सोच्न बाध्य हुन्छौँ। तर हाम्रो ग्यास व्यवसाय मात्र हामी पीडित छैनौँ। अस्तिसम्म त हामी व्यवसाय मात्रै पीडित देख्थ्यौँ, यहाँ देख्दा त तलदेखि माथिसम्म फुटपाथ पसलेदेखि उद्योगपतिसम्म रोडमा आइसकेका रहेछन्। यो कसको यो प्रगति हो? यही राज्यको होइन। हामीले 34 वर्षदेखि हरेक नेताहरूको एउटा शासन कुशासन हेर्दै आयौँ। एमाले गर्ला भनेर हेऱ्यौँ, एमाले गरेन। काङ्ग्रेसले केही गर्ला भनेर हेऱ्यौँ, काङ्ग्रेस त काङ्ग्रेस, महाकाङ्ग्रेस। काङ्ग्रेस भन्ने माओवादीलाई भोट माग्दाखेरि काङ्ग्रेस हुन्छ गठबन्धन। त्यस कारणले माओवादीले पनि के गर्ला भनेर 10 वर्ष जनआन्दोलन गरे, तर पनि जनताले केही पाएनन्। अब म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रा व्यवसाय साथीहरू, चाहे जुनसुकै तपाईँहरूले आफ्नो पेसा गरिराख्नु भएको छ, जुनसुकै पार्टीमा हुनुहुन्छ, अब छोडिदिनुहोस्, कुनै पार्टीले गर्नेवाला छैनन्। अब यो अब हाम्रो शेषपछि हाम्रो युवाहरूले हाम्रो फोटोमा माला लगाउँदैनन्, जुत्ताको माला लगाएर कालो मोसो दल्नेछन्। किनभने यी पुस्ताहरूले हाम्रो देश बचाउन सकेनन्, जुत्तै जुत्ताले हानेर हामीलाई त्यो खरानी बनाउनेछन्। यो कुरा हामीले एकदम याद गर्न जरुरी छ। त्यसैले सबै व्यवसायलाई भन्छु म, हाम्रा नेवार समुदायहरू जाग्नुहोस्, उठ्नुहोस्। हाम्रो धर्म कला संस्कृतिलाई ध्वस्त पारिसके, अब जाग्न जरुरी छ। नेवारहरू सबै जागिसके, सब आइसके। अब आउने वैशाख 24 गते राष्ट्रिय संयुक्त सङ्घर्ष समितिले व्यापक शान्तिपूर्ण सत्याग्रह गर्दैछ। शान्तिपूर्ण त हामीले भनेका छौँ, धरपकड पनि होला, तर पनि हामी डगमगाउने छैनौँ। मर्न पनि हामी त्यहीँ मर्न तयार छौँ, तर यो प्रणाली, यो पात्रलाई हामीले फालेर मात्रै विश्राम लिनेछौँ। यही आन्दोलनलाई एक्लै नठान्नु होला। यो राष्ट्रिय संयुक्त सङ्घर्ष पछाडि ठुला शक्तिहरू छन्। फेरि यो चाहिँ तपाईँहरूलाई म एउटा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म एउटा नेपाली काङ्ग्रेस बिपीको पनि केन्द्रीय सदस्य हुँ। राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको एउटा लोकल बासिन्दाको परिचालन कमिटीको संयोजक पनि हुँ।
यातायात क्षेत्रबाट भन्नुपर्दा नेपालको यातायात क्षेत्र अत्यन्त तहसनहस छ, अत्यन्त दयनीय अवस्था छ र यसको चाहिँ यसमा काम गर्ने मजदुरहरूको हालत अत्यन्त कष्टप्रद छ र व्यवसाय पुँजी लगानी गर्नेहरू दिन प्रतिदिन टाउकोमा हात लगाएर बेकार यसमा किन पुँजी लगानी गरेछु भन्ने चिन्ता भइरहेको छ र सरकार कान थुनेर बसेको छ, बहिरो पनि छ, कानो पनि छ, कान नसुन्ने यस्तो किसिमको सरकार मैले अहिलेसम्म देखेकै छैन। यस्तो सरकारको विरुद्ध, यो सरकारको विरुद्ध र देशको मुक्तिको लागि यो आन्दोलन जुन हुँदैछ र यो आन्दोलनलाई हामी देशभरिबाट आफ्नो मुक्तिको लागि र देशको रक्षाको लागि र तमाम व्यवसायको स्वतन्त्र र अस्तित्वको लागि हामीले यो आन्दोलनलाई दिल खोलेर सहयोग गर्नुपर्ने परिस्थिति आएको छ। म तमाम देशभरिका सम्पूर्ण यातायात व्यवसायीहरूले यो मुक्ति आन्दोलन, आफ्नो पेसाको स्वतन्त्रता, आफ्नो पेसाको संरक्षण र यसमा ब्याङ्कले गरेको ठाडो शोषण, ब्याङ्कले 7%मा कर्जा दिने भन्ने 18%, 24%सम्म शोषण गरिरहेको छ। यहाँ सहकारीको मात्रै कुरा भयो, सहकारी भन्दा पनि खतरा अहिले ब्याङ्क देखिएको छ र त्यो अत्यन्त ठुलो तस्कर भएको छ अहिले ब्याङ्कहरू। त्यो ब्याङ्कहरूलाई मुक्ति पाउन, कर्जाबाट मुक्त पाउन र तमाम सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष आवश्यकता अनुसार म्याद थप गरेर सहुलियतपूर्ण ब्याजमा कर्जा तिर्न पाउने सुविधा प्राप्त होस् भन्ने हाम्रो जोरदार माग राख्दै र अन्तर्राष्ट्रिय हस्तक्षेप बन्द होस् भन्ने अर्को थप माग गर्दै मैले यो आन्दोलनलाई पूर्ण सहयोग गर्न म हार्दिक अपिल गर्छु। र अहिले म 74 वर्ष भइसकेँ, यो देशमा मुक्ति आन्दोलनको धेरै कार्यक्रममा भाग लिएँ, तर कसैले पनि आन्दोलन गर्छु भनेर गर्यो, सहयोग गर्यो, जब सत्तामा गइसकेपछि अत्यन्त ठुलो भ्रष्टाचारमा, दलदलमा, पारिवारिक दलदलमा र देशको जनताको कुरा नगरिकन आफ्नो व्यक्तिगत काममा लागेको हुनाले त्यस्तो सरकार, त्यस्ता व्यक्ति र त्यस्ता नेताहरूलाई हामीले कुनै हातले पनि स्वीकार नगरी तिनको विरुद्धमा हुने आन्दोलनलाई देशभरिबाट साथ दिन म हार्दिक अपिल गर्दै।
धर्मको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा दमन र शोषण मात्रै भइरहेछ। हाम्रो छेजीलाई यसलाई उचाल्नुपर्छ। यो देशको प्रधानमन्त्री बनेपछि मात्रै यो देशमा केही होला छोरी चेलीको हक र अधिकारको मुक्तिको लागि लाग्छ जस्तो मलाई लाग्छ। तर यहाँ ठुला ठुला कुरा गरेर, ठुला ठुला भाषण गरेर, जहाँ ठुला ठुला धेरै धनी असभ्य देश र जनताको नाम बेचेर खानेहरूले, कपुत सम्पत्ति कमाउनेहरूले त्यहाँ बढी छोरी चेलीलाई हिंसा हुन्छ है। यो सत्य हो र हाम्रो अकाडा छ। यो हाम्रो 16 वर्षको एउटा अध्ययन हो, अनुगमन हो। सुन्नुभयो, न्यायाधीशका, पुलिसका, ठुलो प्रशासनका, ठुलो पद ओहदा बोक्नेहरू र नेतागणका, मन्त्रीगणहरूमा कति हिंसा छ, त्यो बाहिर आउन सकेको छैन। त्यो चाहिँ इज्जत र सम्मान हुन्छ अरे छोरी चेलीको लागि, इज्जत जान्छ अरे, तर पुरुषलाई जाँदैन। बडो अनौठो छ यो। त्यस कारणले हामी चाहिँ अन्तिम अन्तिममा म के भन्न चाहन्छु भने समयको पाबन्दी भएर धेरै कुरा भन्नु थियो मेरो हाम्रो संस्थाका रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपाल, यो चाहिँ हाम्रो कुनै पार्टीबाट सञ्चालित होइन, हामी स्वचालित भएको कारणले यो देशमा बेचेका छोरी चेलीहरूलाई र वैदेशिक रोजगारमा भएका समस्या र अपराधहरू गैर कानुनी ढङ्गले मानव बेचबिखन रोक्नुपर्छ भन्ने हाम्रो मान्यता राख्दै हामीले 16 वर्ष बितिसकेको छ। यो देशको सबैभन्दा ठुलो समस्या भनेकै मानव बेचबिखन हो। वैदेशिक रणमा अल्पत्र पर्ने, अप्ठ्यारो पर्ने, हिंसामा पर्ने महिलाहरूलाई अनि त्यहाँबाट आफ्नो पैसाले आफै बेचिने, कहाँको विडम्बना छ। यो रोक्न सक्छ यो सरकारले? अब हामीलाई लागेको थियो, मलाई लागेको थियो, मैले बुझेर पनि नबुझेर पनि नयाँ युवाहरू, पढे लेखेका युवाहरू साँच्चै नै आयो भनेर रविजीलाई मैले धेरै समर्थन गरेको थिएँ। मैले भन्नै पर्छ स्वतन्त्रताको नाते नागरिकको हैसियतले, तर जोगी त जोगी रहेछ, खरानी धसेकै जोगी रहेछ। अब गर्ने के? कहीँ विकल्प छैन। हेर्नुहोस्, हामीले विकल्प खोजेको, तर यो सरकारको विरुद्धमा, यो सरकारको विकल्पमा यो सङ्घर्ष समितिले गर्न सकोस्। यहाँ धेरै 13वटा पार्टीका साथीहरू देखियो। भोलि पत्र पैसा पायो भने तछाड र मछाड गर्ने हो कि मलाई शङ्का लाग्छ है। म सामाजिक कार्यकर्ता हुँ, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, हामी साथ दिनेछौँ। रेस्क्यु टिमले रेस्क्यु गर्नेछ तपाईँहरूलाई, देशलाई रेस्क्यु गर्ने अवस्था भइसकेको अवस्था छ।
थाभावी फलाक्दै छन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बैरा कानका प्वाल झिरले खोज्नु पर्दछ, भ्रष्टाचार यतिलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचार यतिलाई झ्यालखानमा कोच्नु पर्दछ। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानोले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ, चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ, अनि मात्र यो देश बन्छ। अब म धेरै लामो समय लिन्न, मैले धेरै मिडियामा धेरै कुराहरू बोलिसकेको छु। तपाईँहरूले हेर्नु पनि भयो होला, मेरो जनकवि भोला बराल भनेर युट्युबमा खोलेर हेर्नु पनि भयो होला। अब म यस पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी दाजुभाइ, दिदीबहिनी, बाआमा सबैलाई एउटा जागरण गीत गाएर म तपाईँहरूमा बिदा हुन्छु। अब गीतले मागेको कुरो के हो तपाईँहरू आफै बुझ्नु होला। भ्रष्टाचार मास्न जनतासँग हाँस्न, भ्रष्टाचार मास्न जनतासँग हाँस्न, राजनीति विकृतिका दारा डौरा भाँच्न, राजनीति विकृतिका दारा डौरा भाँच्न, देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, हो कि होइन? देशभक्त राष्ट्रवादी जाग्ने बेला भो, नागरिक र देश बचाउन लाग्ने बेला भो, नागरिक र देश बचाउन लाग्ने बेला भो। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, भ्रष्ट कुशासन लुट तन्त्र फालौ यसपालि, भ्रष्ट कुशासन लुट तन्त्र फालौ यसपालि। नेता भए विदेशीका, नेता भए भ्रष्ट तस्कर माफियाका साथी, हो कि होइन भन्नुहोस् त? नेता भए भ्रष्ट तस्कर माफियाका साथी, अत्याचार कुकर्म गरे देश र जनतामाथि, लोभी पापी जाली झेली सयौँ राजा भाछन्, लोभी पापी जाली झेली सयौँ राजा भाछन्, जनता बेकुफ बनाएर शासन गरिरहेछन्, जनता बेकुफ बनाएर शासन गरिरहेछन्। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको ज्वाला सल्काउ यसपालि, जनविद्रोहको ज्वाला सल्काउ यसपालि। यो बैमानी राजनीतिको दलदलमा नफसौँ, सबैलाई अनुरोध गर्दैछु म, यो बैमानी राजनीतिको दलदलमा नफसौँ, देशको माया गर्नेहरू हात बाँधी नबसौँ, देशको माया गर्नेहरू हात बाँधी नबसौँ। विश्व थर्काउने हामी सुरवीर गोर्खाली, विश्व थर्काउने हामी सुरवीर गोर्खाली, भक्ति थापा वीर बल भद्र बनौ यसपालि, भक्ति थापा वीर बल भद्र बनौ यसपालि। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली या जाग नेपाली, जनविद्रोहको ज्वाला सल्काउ यसपालि, जनविद्रोहको ज्वाला सल्काउ यसपालि। गुन्डा भ्रष्ट तस्कर माफिया हो होस गर, गुन्डा भ्रष्ट तस्कर माफिया हो होस गर। र संसारमा जनशक्ति भन्दा ठुलो को छ र? जनताले कायरका निषेधाज्ञा तोड्दछौ, जनताले कायरका निषेधाज्ञा तोड्दछौ। राष्ट्रघाती दलाल बस्ने कुर्सी सबै फोड्दछौ, भ्रष्ट दलाल तस्कर बस्ने कुर्सी सबै फोड्दछौ। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली। भ्रष्ट कुशासन लुट तन्त्र फालौ यसपालि, भ्रष्ट कुशासन लुट तन्त्र फालौ यसपालि।